안녕하세요, नमस्कार। सर्वप्रथम त तपाईहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामी लङ क्वेसन्स ब्याङ्क सोलुसन गर्नेछौँ है त। जुन क्वेसन्स चाहिँ तपाईहरुलाई प्यासेजको रूपमा सोधिन्छ लामो, त्यो प्यासेज पढेर चाहिँ तपाईहरुले त्यो प्यासेज के को बारेमा छ त्यसको सही उत्तर छान्नुपर्ने हुन्छ। यो क्वेसन्समा चाहिँ जति पनि विद्यार्थी साथीहरुले हाम्रो यस च्यानललाई चाहिँ सब्स्क्राइब गरेर हामीसँग जोडिनु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजसम्म पनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज विद्यार्थी साथीहरू हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला है त। र हाम्रो यस्तै भिडियोहरू रेगुलर हेर्नको लागि नोटिफिकेसन बेलमा पनि क्लिक गरिदिनु होला है त। यति भन्दै आजको क्लास अगाडि बढौँ है त। आजको क्लासमा छ हाम्रो इल्बनमा हेरौँ हामी, इल्बनबाट हेरौँ है त। यसमा छ थाउम खुरुल इक्को मुअसे थेहान खुरिन्जी खुरिसिप्स्यो भनेको चाहिँ त। थाउम खुरुल, थाउम भनेको दिएको अथवा तल, यो तल दिएको भनेको है त। दिएको खुरुल, यो खुरुल भनेको खुल भनेको के हो, लेखन भनेको है, अथवा यो प्यासेज, यो लेख छ नि, यो भित्रको जति पनि कुराहरू त्यसलाई खुल भन्छ है त। इक्को भनेको पढेर, मुअसे थेहान भनेको के को बारेमा छ अथवा के को बारेमा, खुरिन्जी भनेको के को बारेमा चाहिँ यो लेख हो, छान्नुहोस् भनेको चाहिँ। छान्नु भनेको के छान्ने, यसको राइट एन्सर छान्ने है त। के को बारेमा लेख हो त्यसको राइट एन्सर छान्नुहोस् भनेको है त। अब हामी इल्बन मुन्जे हेरौँ। इल्बनमा छ छनुन ओनुल आछिमे छिपआन उल केकुसी 청소했습니다. 그리고 시장에 가서 고기와 야채를 샀습니다. 점심때 불고기와 잡채를 만들려고 합니다. 오늘 저녁에 고향 친구들이 집으로 초대했기 때문이다 भनेको छ है त। अब यसलाई हामी सुरुबाट एकचोटि डिटेलमा हेरौँ त। डिटेलमा छनुन ओनुल आछिमे भनेको चाहिँ म चाहिँ आज बिहान छिप आनुल केकुसी 청소했습니다. यो छिप आन भनेको चाहिँ छिप आन, छिप भनेको के हो, घर हैन, आन भनेको भित्र, घरभित्रको कुराहरू चाहिँ सफा गरी, केकुसी भनेको के हो, सफा गरी, सरसफाइ गरे भनेको छ है त। आज बिहान चाहिँ मैले के गरेँ, घरभित्र चाहिँ के गरेँ, सफा गरी चाहिँ सरसफाइ गरे भनेको छ है त। खुरिगो र अथवा अनि भनेको सिजाङे खास बजार गएर खोगी वा याच्छेरुल सासुमिदा, पहिला के गर्यो, घर सरसफाइ गर्यो राम्रोसँग हैन। त्यस पछाडि के गर्यो, बजार गएर मासु र सागसब्जी चाहिँ किने भनेको छ है त। किने। छमसिमते फुलकोगी वा छाप्चेरुल मान्दुर्यगो हाम्निदा। छमसिमते भनेको चाहिँ यो दिउँसोको खाना खाने टाइममा भनेको है त। दिउँसोको खाना खाने टाइममा चाहिँ फुलगोगी र छाप्चे चाहिँ, छाप्चे भनेको यो, छाप्चे भनेको चाहिँ यो चाउमिन जस्तो है त। नेपालमा चाउमिन हुन्छ नि, हाम्रो चाहिँ त्यो एक प्रकारको यो थुक्पा जस्तो नुडल्स पाउँछ हैन। अनि त्यसमा चाहिँ सागहरू, मासु, अनि त्यसमा च्याउहरू हैन, टमाटरहरू हालेर मिक्स गरेर खान्छ है त छाप्चे भनेको चाहिँ। अनि फुलगोगी भनेको यो पोलेको मासु भइहाल्यो है त। मन्दुर्यगो हामीदा यो खाना खाने, दिउँसोको खाना खाने टाइममा चाहिँ फुलगोगी र छाप्चे चाहिँ बनाउने विचार गरेको छु भनेको छ है त। बनाउने विचार गरेको छु भन्नु है त। त्यस पछाडि के भन्छ, ओनुल छन्यगे खोयाङ छिङ्गुदुरी छिपउरो छोदे हेक्की तेमुनिदा भनेको छ। किन चाहिँ अब यसले यो तयारी गर्दैछ भन्दाखेरि चाहिँ आज साँझ चाहिँ के गर्दैछ, खोयाङ भनेको चाहिँ गाउँले साथीहरू भनेको है, आफ्नो गाउँको साथीहरू चाहिँ घरमा चाहिँ निम्तो गर्ने भएको कारणले है त। निम्तो गर्ने भएको कारणले हो भनेको छ है त। निम्तो गर्ने भएको कारणले गाउँको साथीभाइलाई चाहिँ घरमा निम्तो गर्ने भएको कारणले के गर्यो आज उसले, बिहान उठेर घरको सरसफाइ गर्यो, अनि बजारमा गएर मासु र याच्छे किन्यो हैन, सागसब्जी। त्यस पछाडि खाना बनाउने दिउँसोको खाना खाने टाइममा चाहिँ के फुलगोगी र छाप्चे चाहिँ बनाउने विचार गरेको छु। किनभने आज साँझ के गर्दैछ, मेरो घरमा चाहिँ गाउँको साथीहरू आउँदैछ भनेर भने है त। अब यो लेख चाहिँ अब के को बारेमा छ, अब हामीहरू यसको अप्सन नम्बर 1 청소와 쇼핑, सरसफाइ र सपिङ। 2번 쇼핑과 운동, सोपिङ र उन्दोङ भनेको के हो, व्यायाम। 3번 청소와 요리, 청소 र 요리, 청소 र 요리 है त, सरसफाइ र खाना बनाउने। 4번 요리와 설거지, खाना पकाउने र के भाँडाकुँडा धुने। यो के को बारेमा होला त भन्दाखेरि यो चाहिँ के गर्छ भन्दा सरसफाइ गर्छ हैन, अनि त्यस पछाडि यो के गर्छ, खान्ते पिन्तेहरू बनाउँछ है त। त्यसैले 정답은 3번입니다 है त, 청소와 요리, यो चाहिँ 청소와 요리 है त। अब हामी 2번 문제 हेरौँ। 2번 문제 अब हेर्छौँ। यसमा छ 서울에 새 공원이 생깁니다. 서울에 새 공원이 생깁니다 भनेको छ है त। 생기다 भनेको चाहिँ उत्पन्न भयो अथवा बन्यो भनेको है त, उत्पन्न हुनु अथवा बन्नु, 생기다 देखा पर्नु पनि हुन्छ है त। साउलमा चाहिँ के भयो, नयाँ पार्क चाहिँ स्थापना भयो भनेको है त, अथवा बन्यो, नयाँ पार्क चाहिँ बन्यो भनेको। अनि 공원 안에 호수가 있어서 배를 탈 수 있습니다 भन है त। अब 공원 안에 पार्कभित्र चाहिँ होसु, होसु ताल है त, ताल, ताल चाहिँ भएर ताल 있어서 भनेको ताल छ र फेरुल थाल्सु इस्मिदा, यो फे भनेको चाहिँ यो ठुलो फे होइन, सानो है त। तालमा कस्तो हुन्छ, डुङ्गाहरू हुन्छ नि, नाउ डुङ्गा भनेको चाहिँ डुङ्गा चाहिँ फेरुल थाल्सु इस्मिदा, डुङ्गा चाहिँ चढ्न सकिन्छ भनेको छ है त। अनि खोङवनुल फोल्सु इन्नुन यावी खोङयनछाङदो इस्सुमिदा भनेको छ है त। खोङयनछाङदो, अब यो खोङयनुल फोल्सु इन्नुन भनेको यो खोङयन भनेको के हो, प्रदर्शनीहरू हुन्छ नि, स्टेज प्रोग्रामहरू गर्छ नि प्रदर्शनीहरू भने जस्तै प्रदर्शनीहरू फोल्सु इन्नुन भनेको देख्न सकिने चाहिँ बाहिर एउटा के बनाएको छ, देख्न सकिने बाहिरी स्थान पनि छ भनेको है त। यो प्रदर्शनीहरू देख्न सकिने एउटा बाहिरी स्थानमा बाहिर चाहिँ के बनाएको छ, यो प्रदर्शनीहरू हेर्न सकिने एउटा स्थान पनि छ भनेको है त। त्यसमा खोङनभित्रै प्रदर्शनीहरू हेर्न सक्ने ठाउँ पनि छ भनेको है त। सुमिदा 1년 후에 एक वर्षपछि चाहिँ मिसुलग्वान्दो मान्दुल खेविक इम्निदा, मान्दुल खेविक इम्निदा भन्छ त। अब यो मिसुलग्वान भनेको के हो, मिसुलग्वान भनेको आर्ट ग्यालरी है त। यो आर्ट ग्यालरी पनि के गर्ने, बनाउने योजना छ भनेर भनेको छ है त। अब यो के को बारेमा रहेछ, यसको अप्सन्सहरू हामी हेर्छौँ। एक नम्बरको यो आन्ने जानकारी, इबन हारिन, यो हारिन भनेको डिस्काउन्ट भनेको हारिन। साम्बन सेल, सेल भनेको त के हो, सेल भनेको सेल, इङ्ग्लिसमा सेल। साम्बन ए साबन खुग्यङ, खुग्यङ है त। अब यो लेख चाहिँ के को बारेमा छ त, खुग्यङको बारेमा छ, सेलको बारेमा छ, हारिनको बारेमा छ कि आन्ने छ, आन्नेको बारेमा छ। यो चाहिँ छङ्दाउन इलभन है त। यो सबै यस्तो यस्तो छ, यस्तो यस्तो छ, यो भित्र चाहिँ अब एक वर्ष पछाडि चाहिँ यहाँ यो मिसुलगान पनि बन्दैछ है त। यहाँभित्र चाहिँ यो प्रदर्शनी गर्ने ठाउँहरू पनि छ अनि ताल पनि छ, त्यसमा यो चढ्न सकिन्छ भनेर चाहिँ के गरेको छ, जानकारी दिएको छ है त। त्यसैले यो चाहिँ आन्ने हुन्छ है, 정답은 1번입니다. 3번 문제, 3번 문제मा छ 청계천, 청계천은 서울। यो 청계천 भनेको चाहिँ एउटा यो नदीको नाम है 청계천 भनेको चाहिँ। 청계천 भनेको चाहिँ के हो? एउटा नदीको नाम है त। 청계천은 서울 시내에 있는 하천인데, 하천। अब 청계천 भनेको एउटा नदीको नाम, रिभरको नाम हो। 서울 시내에 있는 भनेको चाहिँ 청계천 चाहिँ 서울 시내 भनेको साउल सिटीमा भएको 하천인데, यो हाछन भनेको छ, यो हाछन, हाछन यो चाहिँ यो खाङ भनेको है, खाङ, हाछन भनेको यो खाङ अथवा नदी, रिभर भनेको है त। हाछन भनेको चाहिँ, हाछन चाहिँ एउटा के हो? रिभर हो अथवा नदी हो। यो चाहिँ के हुन्छ? 1970년쯤, 1970년쯤 भनेको चाहिँ 1970को आसपासमा भनेको है त। 1970को आसपासमा चाहिँ सिमेन्थुरुल थप्प थोरोरो मान्दुरसिप्निदा भनेको चाहिँ 1970को आसपासमा चाहिँ त्यो नदी, यो नदीलाई चाहिँ के गरेको थियो? सिमेन्टले छोपेर चाहिँ बाटो अथवा सडक बनाइएको थियो भनेको है त। जस्तै यो तपाईँहरूले अहिले काठमाडौँमा देख्न सक्नुहुन्छ नि, बालेनले खोल्दैछ नि, पहिला छोपेर राखेको, यो खोलाहरूमाथि बाटो बनाइएको थियो भन्नु खोजेको। त्यसरी यो सिमेन्टले छोपेर चाहिँ के गरेको थियो? 1970को आसपासमा चाहिँ के गरेको थियो? यो नदीलाई चाहिँ सिमेन्टले माथिबाट छोपेर माथि चाहिँ सडक बनाइएको थियो है, गाडी कुद्ने बाटो भनेको बनाइएको थियो। खुरन्दे तर 2005년에 2005मा चाहिँ थोरोरुल अपसेगो थासी हाछनउरो मान्दुरसुनी छिगुमुन मुरुल फोल्सु इक्के थोएस्मिदा भनेको छ है त। अब हेरौँ यसलाई। तर 2005मा चाहिँ थोरोरुल भनेको चाहिँ त्यो सडकलाई चाहिँ अप्सेको हटाएर भनेको है त। सडकलाई चाहिँ के गरेर हटाएर थासी फेरि हाच्छन उरो मान्दुरसुनी भनेको चाहिँ यो नदीमा फेरि के गर्यो, यसलाई परिणत गरियो भनेको है त। फेरि त्यसलाई नदी नै बनाइयो, त्यो सडकलाई भत्काइयो र नदीमै परिणत गरियो अथवा बनाइयो, नदी नै बनाइयो भनेको है त, बनाइयो। छिगुमुन अहिले चाहिँ मुरुल फोल्सु इक्के भनेको चाहिँ त्यहाँ नदीमा बग्ने पानी देख्न सक्ने गरी भएको छ अथवा देख्न सक्ने भयो भनेको है त। थोएस्मिदा। छिगुम 청계천에 अहिले चाहिँ यो 청계천 चाहिँ मालगुन मुरी हुरुगो, यो माग्ता भनेको के हो? सफा, मुरी भनेको पानी, सफा पानी, हुरुदा भनेको के हो? बग्नु है त। सफा पानी बगेर खुमुरुलेछ, त्यो पानीमा चाहिँ आइदुरी नोल्गो इस्मिदा, केटाकेटी अथवा बच्चा बच्चीहरू चाहिँ त्यो पानीमा के गरिरहेको छ? खेलिरहेको छ अरे। आजभोलि चाहिँ पानीमा चाहिँ के गरेछ? बच्चाहरू खेलिरहेका देख्न सकिन्छ भनेको है त। त्यो पानीमा चाहिँ के छ? नुल्दा, नुल्दा भनेको के हो? खेल्नु, बच्चाहरू चाहिँ खेलिरहेका छन् आजभोलि चाहिँ भन्न खोजेको है त। अब हेरौँ एकचोटि यसलाई सरस्वती हेरौँ है त। फेरि म नेपालीमा सरर भनिदिन्छु तपाईँहरूलाई डिटेलमा है त एकचोटि। 청계천, 청계천 चाहिँ साउल सिटी, साउल सिटीमा भएको एउटा के हो? हाछन भनेको चाहिँ नदी अथवा खाङ भन्दा पनि हुन्छ है, नदी हो। यो चाहिँ 1970को आसपासमा चाहिँ सिमेन्टले छोपेर सडक बनाइएको थियो। तर 2005मा चाहिँ बाटोलाई हटाएर फेरि हाच्छनुरो भनेको नदीको रूपमा चाहिँ परिणत गरियो। अहिले चाहिँ पानी देख्न सक्ने भएको छ। पानी भनेको त्यो नदीमा बग्ने पानी, पहिला चाहिँ भित्रभित्रै छोपेको थियो, अहिले छैन भन्नु खोजेको। छिगुम अहिले चाहिँ 청계천मा चाहिँ सफा पानी बगेर त्यो पानीमा चाहिँ केटाकेटीहरू खेलिरहेका छन्, खेलेर रमाइरहेका छन् है त भनेको छ। अब यो लेख चाहिँ के को बारेमा छ हामी अप्सन हेर्छौँ है त। 1번मा छ 청계천의 바뀐 모습, 청계천의 바뀐 모습, 청계천को चाहिँ परिवर्तित स्वरूप अथवा रूप भनेको है एक नम्बर। इबनमा छ 청계천의 가는 방법, 청계천मा जाने तरिका। अनि साम्बनमा छ 청계천 근처의 식당, यो 청계천 नजिकको रेस्टुरेन्ट। साबन 청계천 주변의 교통, यो 청계천 वरिपरिको 교통 भनेको चाहिँ के हो? सवारी साधनहरू भनेको है त। अब यो के को बारेमा छ त? यो खुल भन्दाखेरि इल्बन है त, इल्बन। 청계천의 바뀐 모습, यसको चाहिँ परिवर्तित स्वरूप है त। यो चाहिँ पहिला यस्तो थियो, अहिले यस्तो भयो भनेर चाहिँ यसको परिवर्तन भएको स्वरूपको बारेमा चाहिँ छ है त। त्यसैले 정답은 1번입니다 है त। अब हामी नेक्स्ट क्वेसन हेरौँ। साबन मुन्जे, साबन मुन्जेमा छ 한국 돈에 한국의 역사와 문화가 있다. 50원짜리 동전에는 벼 그림이 있습니다. 우리가 먹는 쌀이 벼에서 나옵니다. 풍년이 들어 먹을 것이 많아지고 모두가 풍요롭고 행복하게 살기를 바라는 마음이 50원짜리 동전 속에 들어있습니다. भनेको छ है त। अब हेरौँ यो के को बारेमा रहेछ भन्दाखेरि चाहिँ कोरियाको पैसाको बारेमा रहेछ है त। यसो डिटेलमा बुझ्दाखेरि होइन, हामीले पढ्दाखेरि प्यासेज पढ्दाखेरि त्यति त हामी अनुमान लगाउन सक्छौँ होइन। थोङजन हाङ्गुक थोनको बारेमा रहेछ भन्ने कुरा चाहिँ बुझ्यौँ है त। अब यसलाई एकचोटि फेरि सरस्वती हेरौँ के भन्न खोजेको छ। हाङ्गुक थोनेनुन हाङ्गुक ए यक्सा वा मुनवागा इत्ता भनेको छ है त। कोरियाको पैसामा चाहिँ कोरियाको यो यक्सा भनेको के हो? इतिहास, इतिहास र मुनवा भनेको के हो? संस्कृति, संस्कृति छ अरे त, संस्कृति छ, सिम्बोलिक रूपमा छ भन्नु खोजेको है त, सिम्बोलिक रूपमा। अब हेरौँ ओसिप वनचारी, यो 50 वनचारी, 50 वनचारी थोङजन, यो थोङजन भनेको सिक्का है त, सिक्का। कोरियामा चाहिँ 500 वनचारीसम्मको सिक्का हुन्छ है त, 500 वन, 25 पैसादेखि 500 वनसम्मको सिक्का हुन्छ है कोरियामा। 50 वनचारी थोङजन भनेको चाहिँ यो 50 वनचारीको यो सिक्कामा चाहिँ के छ? सिक्कामा चाहिँ फ्य खुरिमु इस्मिता, फ्य भनेको के हो? यो धानको बाला है त, धानको यसरी झुलेको बाला चाहिँ त्यो सिक्कामा देख्न सक्नुहुन्छ। तपाईँहरूले पनि कोरिया गएपछि देख्न सक्नुहुन्छ। धानको बाला हुन्छ है त त्यसमा चाहिँ। फ्य खुरिमी इस्मिता भनेको खुरिम भनेको चित्र, धानको चित्र छ भनेको छ। उरीगा मग्नुन सारी फ्यएस नाउमिता, हामीले खाने साल चाहिँ चामल चाहिँ कहाँबाट आउँछ? धानबाट आउँछ भनेको छ है त। अब यो साल भनेको चाहिँ यो मांसपेशी पनि हुन्छ यसको अर्थ साल। सारी चिदा भन्छ नि, सारी चिदा भन्यो भने के हो? मोटाउनु भन्छ, मोटाउनुलाई साल, मांसपेशीलाई पनि साल भन्छ है, सारी चिदा मोटाउनु। यो साल भनेको चाहिँ के हो? चामल भन्नु खोजेको है त। चामल चाहिँ कहाँबाट आउँछ? धानबाट आउँछ भनेको छ है। चामल कहाँबाट आउँछ? धानबाट आउँछ भनेको छ है त। अनि फुङ्न्यनी थुर भनेको चाहिँ, फुङ्न्यनी थुर भनेको चाहिँ यो फुङ्न्यन भनेको चाहिँ सुनौलो वर्ष भनेको, न्यन भनेको के हो? वर्ष है त, अथवा खुसीको वर्ष अथवा सुनौलो वर्ष भनेको है त। फुङ्न्यनी थुर भनेको चाहिँ सुनौलो वर्ष आएर मगुलगसी मानाजीको भनेको चाहिँ खानेकुराहरू धेरै भएर मोदुगा, मोदुगा भनेको सबैले चाहिँ, सबैजना चाहिँ सबै भनेको खोजेको, मोदुगा भनेको सबै, फुङयुरोपको भनेको चाहिँ सबैजना धनी भएर, धनी भएर भनेको यो धनी भनेको चाहिँ जस्तै खेतीबालीहरू धेरै उब्जनी भएर धनी हुन्छ भन्छ नि मान्छेहरू, त्यस्तै भन्नु खोजेको। 풍요롭고 भनेको चाहिँ धनी भएर, 행복하게 खुसी साथ अथवा खुसी भएर, 살기를 바라는 마음이 खुसी भएर चाहिँ के हो, साल्दा भनेको के हो, रहनु बाँच्नु भनेको नि त। खुसी साथ बाँच्ने कामना चाहिँ यो 50 वनचारी थोङजनभित्र चाहिँ छ भनेको छ त। यसको यो चाहिँ सिम्बोलिक रूपमा छ भनेको है त। कारण चाहिँ यस्तो छ भन्नु खोजेको है त। त्यसको धानको बालाको अर्थ चाहिँ यस्तो छ भने। अब हामी हेरौँ यसको एन्सर कति नम्बर अप्सनमा छ है त। 1मा छ हानगुक वी थोन कोरियाको पैसा, ईमा छ हाङ्गुक वी मुन्हा कोरियाको संस्कृति, साम्बन हाङ्गुक वी यक्सा कोरियाको इतिहास, साबन हाङ्गुक वी खुरिम, हाङ्गुक वी खुरिम कोरियाको चित्र है त, कोरियाको चित्र। अब यो के को बारेमा छ तपाईले सट्ट अनुमान लगाउँदाखेरि यहाँ हेर्नुहुन्छ भने यो चाहिँ कोरियाको पैसाको बारेमा है त, कोरियाको थोङजनको बारेमा छ है त। त्यो थोङजन छ अनि थोङजनमा के छ, धानको बाला छ। अनि धानको बाला चाहिँ त्यसको अर्थ के छ भन्दाखेरि यहाँनिर दिएको छ है त। धानको बाला किन राखिएको भन्दाखेरि त्यसको अर्थहरू चाहिँ यो लेखभित्र छ है त। त्यसैले गर्दाखेरि 정답은 1번입니다 है त। 한국의 돈 यो चाहिँ कोरियाको पैसाको बारेमा छ है त। अब जस्तै हाङ्गुकी मुन्हा, अब यसको बारेमा पनि थोरै छ। हाङ्गुकी यक्सा यसको बारेमा पनि छ है त। यो मुन्वा पनि छ यक्सा पनि छ भनेको छ नि त। छ भनेको छ तर कस्तो खालको मुन्वा छ भनेर भनेको छैन, कस्तो खालको यक्सा छ भनेर भनेको छैन त। त्यसैले गर्दाखेरि 1 एन्सर हुन्छ है त। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। ओभन मुन्जेमा छ। अब हामी हेर्छौँ 한국 생활에서 화재나 응급 환자가 생겼을 때 119번에 전화를 하면 됩니다. भनेको छ। कोरियाको जीवनयापनमा चाहिँ कोरियामा बस्दाखेरि भन्दाखेरि कोरियामा बस्दाखेरि अथवा कोरियाको जीवनयापनमा 화재나, 화재 भने के आगलागी वा आकस्मिक बिरामी भएको बेलामा 119 119 नम्बरमा चाहिँ फोन गर्यो भने हुन्छ। यो चाहिँ आकस्मिक नम्बर है त। यसमा फोन गर्नुभयो भने के हुन्छ, दमकल जस्तै आगो लागि हो दमकल, बिरामी हुनुभयो एम्बुलेन्स आउँछ है त। 119बाट आकस्मिक नम्बर हो यो चाहिँ, गर्यो भने हुन्छ भनेको छ है त। खुउएदो त्यसबाहेक पनि फम्छुइरुल सिङ्गो हाल्तेनु। यो फम्छुई भनेको चाहिँ यो अपराध रिपोर्ट भनेको है त। फम्सुई भनेको चाहिँ, फम्सुई भनेको के हो, अपराध रिपोर्टहरू गर्दाखेरि चाहिँ के गर्ने, सिङ्गो हाल्ते गर्दाखेरि चाहिँ इलिली इलिली भन्नाले यो अपराध रिपोर्ट गर्दा चाहिँ 112 नम्बर, यसमा चाहिँ तपाईँहरूले फोन गर्यो भने सिधै पुलिसकोमा जान्छ है त। पुलिस आउँछ है त। अपराधको रिपोर्ट गर्नु पर्यो भने इलिलु, यो चाहिँ प्रहरी कार्यालयमा फोन जान्छ 112 नम्बर। अनि छन्वा बनुरुल आल्गो सिफुल्ते, जस्तै तपाईँलाई कुनै पनि ठाउँको कुनै पनि एरियाको फोन नम्बरहरू जान्न चाहनुहुन्छ भने अथवा जान्न मन लाग्यो भने चाहिँ तपाईँहरूले इलिल्सा 114 नम्बरमा फोन गर्ने है त। कुनै पनि एरियाको तपाईँलाई फोन नम्बर थाहा छैन भने चाहिँ तपाईँले यो इल इल सामा फोन गर्नुभयो भने तपाईँहरूलाई बताइदिन्छ है त। यही भनेको। अनि अर्को इल्गी यबोगा खुङ्गुम हाल्ते, यो इल्गी यबो भनेको के हो, मौसम जानकारी त। मौसम जानकारीको बारेमा चाहिँ उत्सुकता लागेर जान्न मन लाग्यो भने, मौसमको बारेमा जान्न मन लाग्यो, जस्तै भोलि पानी पर्दैछ कि छैन होइन, पर्सि कस्तो छ, पर्सि कस्तो छ मौसम, पानी लाग्छ ए पानी पर्छ कि घाम लाग्छ कि भनेर जस्तै तपाईँहरूलाई यो मौसम जानकारी लिन मन लाग्यो भने चाहिँ तपाईँहरूले इलसाम इलमा फोन गर्ने है त। इलसाम इलमा फोन गर्ने 131 नम्बरलाई चाहिँ इयोङ हाम्यन थेम्निदा प्रयोग गर्यो भने हुन्छ भनेको छ है त। थोमी फिल्यो हाल्ते सहयोग आवश्यक पर्यो भने अथवा सहयोग आवश्यक पर्ने बेलामा चाहिँ अन्जे थुन्जी जहिलेसुकै इरन छनुवा बनुरुल इयोङ हाल्छु इस्युमिदा यस्ता फोन नम्बरहरू चाहिँ के गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ भनेको छ है त। अब यो लेख चाहिँ के को बारेमा छ, अब हामी अप्सन हेरौँ। 1번 전화위 장점과 거는 방법, यो फोन नम्बरहरूको फाइदा र खनुन 방법 भनेको चाहिँ डायल गर्ने तरिका है त, डायल गर्ने तरिका। अर्को छ 2번 외국인들을 위한 상담 안내, विदेशीहरूका निम्ति चाहिँ परामर्श जानकारी भनेको छ है त। 3번मा छ 알고 있으면 유용한 전화번호 है त, जान्नै पर्ने उपयोगी फोन नम्बरहरू भनेको है त, जान्नुपर्ने उपयोगी नम्बरहरू अथवा थाहा पाइराख्नुपर्ने के के उपयोगी फोन नम्बरहरू है त। 4मा छ 환자가 생겼을 때 대처 방법, यो 환자 भनेको के बिरामी, बिरामी भएको बेलामा चाहिँ सामना गर्नुपर्ने तरिका भनेको छ 4 नम्बरमा है त। अब यो के को बारेमा छ भन्दाखेरि थाहा पाइराख्नुपर्ने फोन नम्बरहरूको बारेमा छ नि त, त्यसैले छङदाबुन सामबन है त, छङदाबुन सामबन। किन भन्दाखेरि यिनीहरू चाहिँ आवश्यक छ नि त, किनभने कुनै बेला आकस्मिक बिरामी हुन सकिन्छ, कुनै बेला आगो लागि हुन सक्छ होइन, त्यतिखेर चाहिँ कति नम्बरमा फोन गर्ने त्यो थाहा पाइयो होइन, जानिराख्दा राम्रो भन्ने कुरा। अनि अपराध रिपोर्ट गर्नु पर्यो भने यति नम्बर। अब यो छ अर्को, यो फोन नम्बरहरूको फाइदा र यो फोन गर्ने तरिका भनेको छैन, यसको फाइदाको बारेमा चाहिँ दिएको छैन होइन, फाइदाको बारेमा दिएको छैन र के गर्ने यसको डायल यसरी गर्ने भन्ने पनि भनेको छैन नि त, फोन नम्बर मात्रै दिएको छ, त्यसैले यो पनि हुँदैन। त्यसैले छङदाबुन साम्बन इम्निदा है त। आजको क्लासमा हामी यहीँसम्म गर्छौँ है त, बाँकी रहेको क्वेसन्सहरू चाहिँ हामी अर्को कक्षामा गर्नेछौँ। यति भन्दै अर्को क्लासमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। 감사합니다।